नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ व्यापार सम्बन्धी अंग्रेजी शब्द नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 19 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 18 सम्मका बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाई उपयोगी अंग्रेजी शब्दहरू सिक्नुहुनेछ। आजको डे 19 मा पनि हामी त्यस्ता व्यापार सम्बन्धी अंग्रेजी शब्दहरू सिक्छौँ जुन हामी दैनिक जसो प्रयोग हुने अथवा धेरैभन्दा धेरै उपयोगी व्यापार सम्बन्धी कुराकानी गर्दा प्रयोगमा आउने अंग्रेजी शब्दहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Fixed asset. Fixed asset भनेको स्थायी सम्पत्ति। स्थायी सम्पत्तिलाई इङ्ग्लिसमा फिक्स्ड एसेट भनेर भनिन्छ। Fixed asset. Foreign investment. Foreign investment भनेको विदेशी लगानी। विदेशी लगानीलाई इङ्ग्लिसमा के भनिन्छ? फोरेन इन्भेस्टमेन्ट भनेर भनिन्छ। के भनिन्छ? Foreign investment. Franchise. Franchise भनेको इजाजत प्राप्त व्यापार। इजाजत प्राप्त व्यापारलाई इङ्ग्लिसमा फ्रेन्चाइज भनेर भनिन्छ। के भनिन्छ? Franchise. Funding source. Funding source भनेको वित्तीय स्रोत। वित्तीय स्रोतलाई इङ्ग्लिसमा फन्डिङ सोर्स भनेर भनिन्छ। के भनिन्छ? Funding source. फन्डिङ सोर्स भनेको वित्तीय स्रोत। ग्लोबलाइजेसन। ग्लोबलाइजेसन भनेको विश्वकरण। विश्वकरणलाई इङ्ग्लिसमा ग्लोबलाइजेसन भनेर भनिन्छ। विश्वव्यापी। विश्वव्यापीलाई के भनिन्छ? ग्लोबलाइजेसन भनेर भनिन्छ। ग्रस इन्कम। ग्रस इन्कम भनेको जम्मा आम्दानी। जम्मा आम्दानीलाई इङ्ग्लिसमा ग्रस इन्कम भनेर भनिन्छ। के भनिन्छ? Gross income. Growth strategy. Growth strategy भनेको विकास रणनीति। विकास रणनीतिलाई इङ्ग्लिसमा ग्रोथ स्ट्राटेजी भनेर भनिन्छ। के भनिन्छ? Growth strategy. Human resources. Human resources भनेको के हो त? मानव स्रोत। ह्युमन रिसोर्सेस एचआर भनेको के हो त? मानव स्रोत। मानव स्रोतलाई इङ्ग्लिसमा ह्युमन रिसोर्सेस एचआर भनेर भनिन्छ। इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट भनेको आम्दानी विवरण। आम्दानी विवरणलाई इङ्ग्लिसमा इन्कम स्टेटमेन्ट भनेर भनिन्छ। के भनिन्छ? Income statement. Industrial sector. Industrial sector भनेको औद्योगिक क्षेत्र। औद्योगिक क्षेत्रलाई इङ्ग्लिसमा इन्डस्ट्रियल सेक्टर भनेर भनिन्छ। के भनिन्छ? Industrial sector. Inflation rate. Inflation rate भनेको मुद्रास्फीति दर। मुद्रास्फीति दरलाई इङ्ग्लिसमा इन्फ्लेसन रेट भनेर भनिन्छ। के भनिन्छ? Inflation rate. Initial capital. Initial capital भनेको प्रारम्भिक पुँजी। प्रारम्भिक पुँजीलाई इङ्ग्लिसमा इनिसियल क्यापिटल भनेर भनिन्छ। के भनिन्छ? Initial capital. Inspection report. Inspection report भनेको निरीक्षण प्रतिवेदन। निरीक्षण प्रतिवेदनलाई इङ्ग्लिसमा इन्सपेक्सन रिपोर्ट भनेर भनिन्छ। Inspection report. Installment plan. Installment plan भनेको किस्ता योजना। किस्ता योजनालाई इङ्ग्लिसमा इन्स्टलमेन्ट प्लान भनेर भनिन्छ। के भनिन्छ? Installment plan. Insurance premium. Insurance premium भनेको बिमा किस्ता शुल्क। बिमा किस्ता अथवा शुल्कलाई के भनिन्छ त? इन्सुरेन्स प्रिमियम भनेर भनिन्छ। के भनिन्छ? Insurance premium. Intellectual property. Intellectual property भनेको बौद्धिक सम्पत्ति। बौद्धिक सम्पत्तिलाई इङ्ग्लिसमा इन्टेलेक्चुअल प्रोपर्टी भनेर भनिन्छ। Intellectual property. Internal audit. Internal audit भनेको आन्तरिक लेखा परीक्षण। आन्तरिक लेखा परीक्षणलाई इङ्ग्लिसमा इन्टरनल अडिट भनेर भनिन्छ। के भनिन्छ? Internal audit. Interview panel. Interview panel भनेको अन्तर्वार्ता समिति। अन्तर्वार्ता समितिलाई इङ्ग्लिसमा इन्टरभ्यू प्यानल भनेर भनिन्छ। Interview panel. Investment return. Investment return भनेको लगानी फिर्ता। लगानी गरेको फिर्तालाई के भनिन्छ त? इन्भेस्टमेन्ट रिटर्न भनेर भनिन्छ। Investment return. Invoice number. Invoice number भनेको इन्भोइस नम्बर।
Joint venture. Joint venture भनेको संयुक्त उद्यम। संयुक्त उद्यमलाई इङ्ग्लिसमा जोइन्ट भेन्चर भनेर भनिन्छ। Joint venture. Key performance indicator KPI. Key performance indicator KPI भनेको प्रमुख कार्य सम्पादन सूचक। प्रमुख कार्य सम्पादन सूचकलाई के भनिन्छ त? की पर्फर्मेन्स इन्डिकेटर KPI भनेर भनिन्छ। लेबर कस्ट। लेबर कस्ट भनेको श्रम लागत। श्रम लागतलाई इङ्ग्लिसमा लेबर कस्ट भनेर भनिन्छ। के भनिन्छ? Labour cost. Leadership skills. Leadership skills भनेको नेतृत्व सिप। नेतृत्व सिपलाई इङ्ग्लिसमा लिडरसिप स्किल्स भनेर भनिन्छ। के भनिन्छ? Leadership skills. Legal compliance. Legal compliance भनेको कानुनी पालक। कानुनी पालकलाई इङ्ग्लिसमा लिगल कम्प्लायन्स भनेर भनिन्छ। के भनिन्छ? Legal compliance. Liability. Liability भनेको दायित्व। दायित्वलाई इङ्ग्लिसमा लायबिलिटी भनेर भनिन्छ। के भनिन्छ त? Liability. Logistics support. Logistics support भनेको ढुवानी सहयोग। ढुवानी सहयोगलाई इङ्ग्लिसमा लजिस्टिक्स सपोर्ट भनेर भनिन्छ। Logistics support. Long term planning. Long term planning भनेको दीर्घकालीन योजना। दीर्घकालीन योजनालाई इङ्ग्लिसमा लङ टर्म प्लानिङ भनेर भनिन्छ। के भनिन्छ त? Long term planning. Loss margin. Loss margin भनेको घाटा प्रतिशत। घाटा प्रतिशतलाई इङ्ग्लिसमा लस मार्जिन भनेर भनिन्छ। Loss margin. Low productivity. Low productivity भनेको कम उत्पादकता। कम उत्पादकतालाई इङ्ग्लिसमा लो प्रोडक्टिभिटी भनेर भनिन्छ। के भनिन्छ? Low productivity. Management policy. Management policy भनेको व्यवस्थापन नीति। व्यवस्थापन नीतिलाई इङ्ग्लिसमा म्यानेजमेन्ट पोलिसी भनेर भनिन्छ। के भनिन्छ? Management policy. Manufacturing cost. Manufacturing cost भनेको उत्पादन लागत। उत्पादन लागतलाई इङ्ग्लिसमा म्यानुफ्याक्चरिङ कस्ट भनेर भनिन्छ। के भनिन्छ? Manufacturing cost. Market competition. Market competition भनेको बजार प्रतिस्पर्धा। बजार प्रतिस्पर्धालाई इङ्ग्लिसमा मार्केट कम्पिटिसन भनेर भनिन्छ। Market competition. Market leader. Market leader भनेको बजार अग्रणी। बजार अग्रणीलाई इङ्ग्लिसमा मार्केट लिडर भनेर भनिन्छ। के भनिन्छ? Market leader. Market research. Market research भनेको बजार अनुसन्धान। बजार अनुसन्धानलाई इङ्ग्लिसमा मार्केट रिसर्च भनेर भनिन्छ। के भनिन्छ त? Market research. Monthly budget. Monthly budget भनेको मासिक बजेट। मासिक बजेटलाई इङ्ग्लिसमा मन्थली बजेट भनेर भनिन्छ। Monthly budget. Negotiation skill. Negotiation skills भनेको सम्झौता सिप। सम्झौता सिपलाई के भनिन्छ? नेगोसिएसन स्किल्स भनेर भनिन्छ। नेट प्रफिट। नेट प्रफिट भनेको खुद नाफा। खुद नाफालाई इङ्ग्लिसमा नेट प्रफिट भनेर भनिन्छ। के भनिन्छ त? Net profit. New venture. New venture भनेको नयाँ उद्यम। नयाँ उद्यमलाई इङ्ग्लिसमा न्यू भेन्चर भनेर भनिन्छ। के भनिन्छ? New venture. Office supplies. Office supplies भनेको कार्यालय सामग्री। कार्यालय सामग्रीलाई इङ्ग्लिसमा अफिस सप्लाइज भनेर भनिन्छ। Office supplies. Operational cost. Operational cost भनेको सञ्चालन लागत। सञ्चालन लागतलाई इङ्ग्लिसमा अपरेसनल कस्ट भनेर भनिन्छ। के भनिन्छ? Operational cost. Organizational goal. Organizational goal भनेको संस्थागत लक्ष्य। संस्थागत लक्ष्यलाई इङ्ग्लिसमा अर्गनाइजेसनल गोल भनेर भनिन्छ। Organizational goal. Overdraft facility. Overdraft facility भनेको ओभरड्राफ्ट सुविधा अथवा ऋण सीमा। ओभरड्राफ्ट सुविधालाई इङ्ग्लिसमा ओभरड्राफ्ट फेसिलिटी भनेर भनिन्छ। पार्टनरसिप did. Partnership did भनेको साझेदारी सम्झौता। साझेदारी सम्झौतालाई इङ्ग्लिसमा पार्टनरसिप did भनेर भनिन्छ। Partnership deed. Payroll system. Payroll system भनेको तलब व्यवस्थापन प्रणाली। तलब व्यवस्थापन प्रणालीलाई इङ्ग्लिसमा पेरोल सिस्टम भनेर भनिन्छ। Payroll system. Performance appraisal. Performance appraisal भनेको कार्य सम्पादन मूल्याङ्कन।
कार्य सम्पादन मूल्याङ्कनलाई इङ्ग्लिसमा पर्फर्मेन्स एप्रेजल भनेर भनिन्छ। Performance appraisal. Policy making. Policy making भनेको नीति निर्माण। नीति निर्माणलाई इङ्ग्लिसमा पोलिसी मेकिङ भनेर भनिन्छ। के भनिन्छ? Policy making. Portfolio management. Portfolio management भनेको सम्पत्ति लगानी व्यवस्थापन। सम्पत्ति लगानी व्यवस्थापनलाई इङ्ग्लिसमा पोर्टफोलियो म्यानेजमेन्ट भनेर भनिन्छ। के भनिन्छ? Portfolio management. Price stability. Price stability भनेको मूल्य स्थिरता। मूल्य स्थिरतालाई इङ्ग्लिसमा प्राइस स्टाबिलिटी भनेर भनिन्छ। Price stability. Procurement cost. Procurement cost भनेको खरिद लागत। खरिद लागतलाई इङ्ग्लिसमा प्रोक्युरमेन्ट कस्ट भनेर भनिन्छ। Procurement cost. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.